झिल्के लाउरेले कुनै गाउँकी सोझी युवतीलाई फकाउन कसम खाए जस्तो जनतासँग बाचाका नाममा अधुरा कसम खाएर कपटलाई भद्रताको बर्कोले छोप्ने केपी ओली र बालेन शाहलाई जनताले यी प्रश्न किन नगर्ने? झापा 5 का सचेत मतदाताले एमाले अध्यक्ष केपी ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहलाई आँखामा आँखा जुदाएर मनको कुण्ठा माझिने गरी र्याखर्याक्ती पारेर प्रश्न गर्नुहोस्। पूर्व प्रधानमन्त्री वा भावी प्रधानमन्त्री भनेर हच्किन जरुरी छैन। कोही आइडल वा भाइरल भनेर नतमस्तक हुन आवश्यक छैन। नयाँ जोगी र पुरानो ढोङ्गी भनेर छुटाइरहनु पर्दैन। गुण र दोष छुट्याउनुहोस्। तपाईँको शालीन शब्द पनि उनीहरूलाई घिउकुमारी जस्तो तितो लाग्न सक्छ। अक्सर सत्य तितो हुन्छ भन्ने स्थापित मान्यता छ। यद्यपि यो त्यो समय हो तपाईँको एकमतले यिनीहरूको भाग्य र भविष्य निर्धारण हुनेछ। नेताभन्दा माथि नागरिक सर्वोच्चता छ। सचेत नागरिकको हैसियतले शालीन रूपमा प्रश्न गरेर उम्मेद्वार छान्न पाउने तपाईँको वैयक्तिक अधिकार पनि हो। लोकतन्त्रको सुन्दर पक्ष र अभ्यास पनि यही हो। भरपुर प्रयोग गर्नुहोस्। खाता नभई जो ओलीको साथ उही सही भन्ने केपी ओलीलाई प्रश्न सोध्नुहोस्। घर घरमा ग्यास खै,
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
कुस्मामा स्टेसन हुने भनिएको केरुङ काठमाडौँ पोखरा रेल खै,
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ।
पानी जहाज खै, टिकट काट्न कुन काउन्टरमा जानुपर्ने हो,
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
गरिबको खल्तीमा हालिदिने भनेको पैसा कहाँ चुइयो?
खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन, कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ।
अब लेन बदलिएका बालेनलाई पनि सोध्नुहोस्। फोहोरबाट महानगरले उत्पादन गर्ने 5 मेगावाट विद्युत कुन प्रसारण लाइनमा जोडियो? अहिले काठमाडौँवासीले बालिरहेको विद्युत त्यही बालेनको बाचावाला हो होइन भने 1000 दिनसम्म नगर प्रमुख भएर बस्दा किन भएन? ठेक्का दिएको हो भने ठेकेदारलाई रुखमा बाँधेर किन काम लगाइएन? जो बिक्ता वही वक्ता क्या उस्ताद।
काठमाडौँ महानगरपालिकाको मात्रै फोहोरले तपाईँको 5 मेगावाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ क्या। अनि यो पुरै सिस्टम बनाउनलाई धेरै पैसा खर्च लाग्दैन, तपाईँको 2 अर्बदेखि 4 अर्ब खर्च चाहिँ लाग्छ। काठमाडौँ महानगरपालिकाको 20 अर्बको हाराहारीमा बजेट भएपछि त यसलाई त प्रायोरिटीमा राखेर गर्न सकियो नि।
काठमाडौँका सडकमा चल्ने सबै सवारी साधनमा जीपीएस जडान गरिएको छ हो होइन भने बालेन जस्तो बलशाली व्यक्तिले गरेको बाचा किन पुरा भएन? यो पनि सोध्नुहोस्।
महानगरपालिकाले पनि आफ्नो गाडीहरू थप्छ, सबैमा जीपीएस सिस्टम हुन्छ। तपाईँ मोबाइल हेरेर मेरो यो रुटको यति नम्बरको गाडी चाहिँ ए बानेश्वरदेखि यहाँ जानुपर्ने, अहिले चाहिँ यहाँ पुगेको रहेछ भनेपछि तपाईँ त आनन्दले त्यहाँ बस स्टपमा बस्नु सक्नुभयो नि त। अनि त्यो गाडी कहाँ छ, जस्तै स्कुलको बसहरू कुरेर बसिरहेको हुन्छ बच्चाहरू कतिखेर गाडी, त्यो जीपीएस सिस्टम राख्नलाई त 2 दिन लाग्छ नि त। 2 दिनमा राखेर तपाईँ एपबाट हाम्रो गाडी कहाँ छ, कुन रुटमा छ, के जानुपर्छ, त्यहाँनिर रस भएन नि त।
मेयरबाट प्रधानमन्त्रीको ताज ताकिरहेका तत्कालीन मेयर पहिला के बोल्थे, अहिले के बोल्दैछन्? स्मरणका लागि यो पनि एकपटक सुन्नुहोस्।
स्थानीय सरकार मेयरलाई काम गर्न दिने र नदिने भन्ने त कुरै छैन, त्यो त सरकार हो। त्यहाँ अपोजिसन बसेर त्यहाँनिर टेबल ठट्टाउने होइन नि त। ऊ त मेयरलाई त सबै अधिकार दिएको छ सबै काम गर्न। तर मेयरले साँच्चीकै विकासको काम गर्छु भने त्यो मेयर अल्पमतमा होस् किन नहोस् काम हुन्छ। अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्छ। उदाहरणको रूपमा फोहोर व्यवस्थापनमा विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिए।
आजसम्म दलले गरे अब बदल्नेले गरौँ भन्ने महानगरको मेयर हुँदा सार्वजनिक गरिएका दर्जनौं प्रतिबद्धता अलपत्र पारेर झापा झरेका बालेनले अहिले जारी गरेका सबै बाचा पुरा गर्छन् भन्ने विश्वास गर्ने आधार के? बालेनले महानगरको मेयरमा भोट माग्दा 28 शीर्षकमा 130 भन्दा बढी बुँदा राखेर प्रतिबद्धता पत्र सार्वजनिक गरेका थिए। एकाध बाहेक सबै अलपत्र जस्ता छन्। एकछिन समय दिएर यो हेर्नुहोस्। अहिले झापामा पुनः बाचा पत्र बाँडेर भोटको अपिल गरिरहेका छन्। महानगरमा अपुरो सपना देखाएर भोट कुम्ल्याएका मेयरले झापामा पनि त्यही जुक्ति लगाए भने त्यसको जिम्मा कसले लिने, त्यो सोचनीय विषय हो। बालेन समकालीन राजनीतिको परिदृश्यमा एक नयाँ आशा हुन्, तर आँखा चिम्लिएर भरोसा गर्न हतार हुन सक्छ। प्रश्नभन्दा माथि बालेन पनि छैनन्। अक्सर ओली बालेन एकअर्कालाई दुत्कार्ने अवस्थामा छन्। उनीहरू सहजै एकअर्काको नाम लिन चाहँदैनन्। अझ बालेन केपी ओलीलाई जेनजीका हत्यारा भएको आरोप लगाउँछन्, तर डिबेटका लागि फेस गर्न तयार छैनन्। झापा 5मा सार्वजनिक सञ्चार माध्यमहरूले सबै उम्मेद्वारलाई डिबेटमा भिडाउँदा बालेन गएनन्। जनप्रतिनिधि जनताको प्रश्नमा जवाबदेही हुनु पर्दैन। ओलीलाई हत्याराको आरोप लगाउने बालेनले सबै डिबेटमा बसेर प्रमाणित गर्ने अवसर किन सदुपयोग गर्न नसकेका अनि आयोगले प्रतिवेदन सार्वजनिक गरेर कारबाहीको सिफारिस किन नगरेको? यी सबै प्रश्न अझै पनि संशयको घेरामा छन्। यसर्थ तुलोमा राखेर जोख्ने हो भने अहिलेका नयाँ बनिएका चटके उम्मेद्वार र पुरानोको नाममा देशको ढुकुटी पाल पारेकाहरू रौँ प्रमाण घटी छैनन्। जनताले बुझ्न जरुरी छ।